गाउँपालिका अन्तर्गत बसन्तमुरारी माध्यमिक विद्यालयमा भर्खरै निर्माण सम्पन्न भएको बाह्रकोठे शैक्षिक भवन उद्घाटन समारोहका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका नेकपा एमालेका केन्द्रीय सचिव तथा पूर्व मन्त्री आदरणीय लेखराज भट्टज्यू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, बसन्तमुरारी माध्यमिक विद्यालय व्यवस्थापन समिति परिवार, विद्यालय परिवारका प्राचार्य लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरू र यो विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण छात्र छात्राहरू र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन आउनुभएका यस क्षेत्रका अभिभावक दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र वास्तवमा बसन्तमुरारी माध्यमिक विद्यालयले विद्यालय शिक्षा सुधारका सन्दर्भमा हासिल गरेका उपलब्धिहरूको चर्चा सुन्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ। त्यसमाथि बर्दगोरिया गाउँपालिकाले शिक्षाको सुधारका सन्दर्भमा गरेका प्रयासहरू अत्यन्त प्रशंसनीय छन्, जसले यो विद्यालयलाई अगाडि बढाउने कुराहरूमा महत्त्वपूर्ण योगदान पुगेको छ भन्ने म ठान्दछु। त्यस अर्थमा विद्यालय परिवार, गाउँपालिकाको नेतृत्व लगायत सम्पूर्ण अभिभावकहरूलाई यो शैक्षिक प्रगतिका लागि म हृदयदेखि नै बधाई ज्ञापन गर्न चाहन्छु। खास गरी विद्यालयले शैक्षिक क्रियाकलापका अतिरिक्त अतिरिक्त क्रियाकलापमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको कुरा सुन्दाखेरि अत्यन्त खुसी लागेको छ। कैलाली जिल्लामै खेलकुद प्रतियोगितामा यसले सफलता प्राप्त गर्ने गरेको, राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने कुरामा पनि सफलता प्राप्त गरेको र विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापतर्फ रुचि जगाउने कुरामा पनि विद्यालय अग्रसर रहेको देख्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ। र मलाई लाग्दछ शैक्षिक भवन नयाँ बनिसकेपछि स्वाभाविक रूपमा यसको प्रगतिमा त्यो भवनले अत्यन्त महत्त्वपूर्ण योगदान दिनेछ भन्ने म ठान्दछु। र अहिले तपाईँहरूले अभावका बिचमा पनि जति प्रगति गर्नुभएको छ, नयाँ शिक्षण भवन पछाडि स्वाभाविक रूपमा तपाईँहरूको प्रगति अझ महत्त्वपूर्ण रहनेछ भन्ने मलाई लाग्दछ। खास गरी मैले अघि पिटी खेलाइरहँदाखेरि एउटा दृश्य देखेँ। कस्तो दृश्य देखेँ त भन्दाखेरि यो विद्यालयमा पढ्ने छात्रहरूभन्दा छात्राहरूको सङ्ख्या धेरै देखेँ। यद्यपि अब पिटीमा सहभागिताका सन्दर्भमा मात्रै त्यस्तो भएको कि कुल सङ्ख्यामै छात्रभन्दा छात्रा बढी भएको हो भन्ने कुरा त विद्यालयको अभिलेखले बताउला, तर पनि मैले दृश्य हेर्दाखेरि के देखेँ त भन्दाखेरि यो विद्यालय चाहिँ छात्राहरूको विद्यालय बन्न खोज्दै रहेछ। छात्रहरूलाई अझै विद्यालयले आकर्षित गर्न बाँकी हो कि जस्तो लाग्यो। यसले हाम्रो सामाजिक मनोविज्ञानलाई पनि प्रतिबिम्बित गर्दछ। कतै हामी परिवारका सदस्यहरू छात्राहरूलाई सरकारी स्कुलमा र छात्रहरूलाई बोर्डिङ स्कुलतिर पठाउन खोजिराखेका त छैनौँ। हामीले हाम्रो परिवारका छोरा हुन् या छोरी सबैलाई समान शिक्षा परिवारबाटै थाल्नु पर्दछ। छोरालाई एक खालको शिक्षा, छोरीलाई अर्को खालको शिक्षा यदि यो ठाउँमा तपाईँहरूको दिमागमा त्यस प्रकारको परेको छ भने अर्को वर्षदेखि सायद विद्यालय भर्नाको समय धेरै टाढा छैन जस्तो लाग्दछ, आरम्भ हुने समय सुरु भइसकेको छ। त्यस अर्थमा अभिभावकहरूले घरमा अब छोरा र छोरीलाई समान शिक्षा दिने कुरामा प्रतिबद्धता जनाउनु हुनेछ र छोरा र छोरीहरूका बीचमा शिक्षाका सन्दर्भका बारेमा कुनै प्रकारको विभेद हुने छैन। त्यस अर्थमा परिवारले यस प्रकारको अवस्था किन गरिराख्या होला भनेर भन्दाखेरि छोरा छोरी दुवैलाई पढाउँदाखेरि खर्च धेरै लाग्छ भन्ने हिसाबले कतिपय परिवारले, सबैले त त्यस्तो गर्नु भएको छैन होला, जसले गर्नु भएको छ दुवैका लागि चाहिँ खर्च जुटाउन गाह्रो भयो भन्ने अर्थमा त्यो खालको स्थिति बन्या हुन सक्दछ भन्ने म ठान्दछु। त्यस अर्थमा अब विद्यालय शिक्षाको सुधारका माध्यमबाट निजी विद्यालयहरूले जस्तो प्रकारको शिक्षा दिन्छन् त्योभन्दा बेहतर शिक्षा बसन्तमुरारी माध्यमिक विद्यालयमै प्राप्त हुन्छ भन्ने प्रकारको विश्वास पलायो भने छोरा र छोरीको विभेद पनि अन्त्य हुन्छ, सबैले समान शिक्षा पाउने आधार पनि बन्दछ। त्यो हिसाबको प्रगतितर्फ यो विद्यालय अगाडि बढ्न सकोस्, त्यो प्रकारको सफलता विद्यालयले प्राप्त गरोस् र अभिभावकहरूका तर्फबाट पनि विद्यालय परिवारलाई पूर्ण रूपमा सहयोग प्राप्त होस् भन्ने कुराको अपेक्षा र विश्वास पनि म प्रकट गर्न चाहन्छु। खास गरी अहिले हाम्रो समाजमा शिक्षाको जुन प्रकारको ढाँचा छ, एक प्रकारले भन्ने हो भने हामीले पढाउने शिक्षा भनेको चाहिँ परीक्षा पास गरेर माथिल्लो तहमा पुग्ने, माथिल्लो तहमा पुगेपछि तह अनुसारको जागिर खाने भन्ने प्रकारको ढाँचाको शिक्षा व्यवस्था छ। तर समाजमा जागिर मात्रै समाजको पेसा र व्यवसाय होइन। कुनै पनि विकसित मुलुकहरूमा जागिर भन्ने कुरा चाहिँ कुल जनसङ्ख्याको, सरकारी जागिरको कुराकानी गर्दैछु, कुल जनसङ्ख्याको 5% भन्दा बढीले सरकारी जागिर पाउँदै पाउँदैनन्। चाहे जतिसुकै विकसित मुलुक हुन्, उनीहरूले दिने रोजगारी भनेको चाहिँ 5% भन्दा तल मात्रै हुन्छ। अरू सबै रोजगारी कहाँबाट सिर्जना हुन्छ त भन्दाखेरि व्यवसायबाट, इलमबाट, उद्यमबाट रोजगारी सिर्जना हुने गर्दछ। तर हाम्रो शिक्षा व्यवस्था मान्छेलाई उद्यमी बन्नका लागि, व्यवसायी बन्नका लागि पर्याप्त छैन। त्यस अर्थमा अब हामीले हाम्रो शिक्षा व्यवस्थालाई बदल्नु पर्दछ, व्यावसायिक बनाउनु पर्दछ, प्रविधि मैत्री बनाउनु पर्दछ र एक प्रकारले भन्ने हो भने पढ्दै, सिक्दै र कमाउँदै यो नयाँ मान्यताका आधारमा अब हामीले विद्यार्थीहरूलाई अगाडि बढाउनु पर्दछ। पढ्नु भनेको चाहिँ काम गर्न सक्नु। हिजो हामी घरमा सबै कुरा सिक्दथ्यौँ, अब घरमा सबै कुरा सिक्ने परिपाटी चाहिँ कम भइसकेको छ, किनकि नयाँ नयाँ प्रविधिहरूको विकास भएको छ, जुन कुरा घर परिवारले सिकाउन सक्दैन। अब छोराछोरीहरूलाई सिकाउने कुरा भनेको के हो त भन्दाखेरि विद्यालयले सिकाउनु पर्दछ। अर्थात् खेतीपातीमा कस्तो प्रकारको प्रविधिको प्रयोग गर्ने, कस्तो प्रकारको यन्त्र उपकरणको प्रयोग गर्ने, कसरी इलम गर्ने, कसरी व्यवसाय गर्ने, कसरी उद्यमी बन्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ स्वाभाविक रूपमा अब हाम्रो शिक्षा व्यवस्थाको विषय बन्नुपर्दछ। त्यस अर्थमा हाम्रा शिक्षक साथीहरूले पढाइ सँगसँगै जीवन जिउने कला पनि विद्यार्थीहरूलाई सिकाउनु पर्दछ, नयाँ प्रविधिको ज्ञान पनि दिनुपर्दछ। अर्थात् मान्छेको क्षमताको विकास यन्त्र उपकरणको प्रयोगको क्षमताबाट बढ्दछ। हामी सक्छौँ कि सक्दैनौँ भन्दाखेरि चाहिँ सक्छौँ भन्ने कुरा त हामीले मोबाइलको प्रयोगबाट देखाइसकेका छौँ। आज घर घरमा मान्छे चाहिँ मोबाइल प्रयोग गर्न जान्ने भयो, जबकि मोबाइल भनेको प्रविधिको विशिष्ट रूप हो। प्रविधिको विशिष्ट रूप प्रयोग गर्न जान्दछ नेपाली नागरिक भने अरू प्रकारको प्रविधि प्रयोग गर्न जान्छ कि जान्दैन भन्दाखेरि जान्दछ। तर त्यो अवसर विद्यालयका तर्फबाट, त्यो अवसर राज्यका तर्फबाट हरेक नागरिकले प्राप्त गर्नुपर्दछ र त्यस अर्थमा अब नागरिकहरू नयाँ बाटोमा अगाडि बढ्नका लागि तयार हुनुपर्दछ। अहिलेसम्म हाम्रो सबै प्रकारका तरिकाहरू कस्ता छन् त भन्दाखेरि खेतीपातीका तरिका, पशुपालनका तरिका, उद्यमका तरिका, व्यवसायका तरिका सबै के छन् त भन्दाखेरि निर्वाहमुखी, गुजारामुखी, बाँच्नका लागि मात्रै छन्। ती तरिकाहरूलाई बदल्नु पर्दछ। हिजोको जमानामा जति बेला रुपियाँ पैसाको खाँचो थिएन त्यति बेला हाम्रा पुर्खाले विकास गरेको यो तरिका त्यो जमानाको राम्रो तरिका हो। तर आजको जमानामा रुपियाँ पैसा समाजको चालक बनिसक्यो। पैसा भएन भने समाजमा अगाडि बढ्न गाह्रो हुन्छ। त्यस अर्थमा हरेक परिवारले केही न केही आर्जन गर्न सक्नुपर्दछ, कमाइ गर्न सक्नुपर्दछ। उत्पादन गरेर मात्रै हुँदैन, उत्पादनबाट आम्दानी पनि गर्न सक्नुपर्दछ। जे मेहनत गरिन्छ त्यो मेहनतबाट आम्दानी गर्ने र आम्दानीबाट बचत गर्ने क्षमताको निर्माण गर्ने अवस्था हामीले सिर्जना गर्नुपर्दछ। अब हाम्रो शिक्षा व्यवस्था त्यो दिशातर्फ अगाडि बढ्नुपर्दछ। त्यसर्थ म तपाईँहरू सबैलाई के आग्रह अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब हाम्रो शिक्षा व्यवस्थाले आजको आधुनिक भाषाको भन्ने हो भने पढाइ सँगसँगै सिकाइ, जसलाई इन्टर्न भनेर भन्ने गरिन्छ, त्यो इन्टर्नको व्यवस्था सहितको शिक्षा प्रणाली जसलाई प्रयोगात्मक ढाँचामा ढाल्न पनि सकिन्छ, त्यो प्रकारको प्रणालीको विकासमा अब हामीले हाम्रो शिक्षा व्यवस्थालाई बदल्नु पर्दछ। हाम्रो जसरी हामी साधारण शिक्षामा जोड दिने नीतिबाट आयो, अब हामीले प्राविधिक र व्यावसायिक शिक्षातर्फ समाजलाई डोर्याउनु पर्दछ। जति पनि विकसित मुलुकहरू छन् ती मुलुकहरूमा प्राविधिक शिक्षाको भार 50% भन्दा माथि छ, झन्डै झन्डै 70% सम्म छ। तर हामी कहाँ प्राविधिक शिक्षाको भार भनेको जम्मा 20-22% मात्रै छ। मैले सुने बसन्तमुरारी माध्यमिक विद्यालयले सिटिबिटीबाट प्राविधिक शिक्षा दिने योजना प्रस्ताव प्रस्तुत गरेका छ, सरकारले अनुमति दिएन भन्ने कुराको गुनासो सुने। वास्तवमा यो सरकारको नीतिमा के कैफियत छ, सुधार्नु पर्दछ। जसले व्यावसायिक र प्राविधिक शिक्षा दिने क्षमता राख्दछन्, सामर्थ्य राख्दछन्, बिना कुनै मुलाइजा, खास गरी सामुदायिक विद्यालयहरूलाई त्यो अवसर सरकारले प्रदान गर्नुपर्दछ। मेरो तर्फबाट त्यो विषयमा तपाईँहरूलाई पूर्ण सहयोग साथ रहनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु, किनकि अब समाजलाई प्राविधिक शिक्षातर्फ डोर्याउनु पर्ने समय आएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामी शिक्षाको विकासका सन्दर्भको कुरा गर्दाखेरि विद्यार्थीलाई विद्यालयमा बसिरहने वातावरण, विद्यालय आउन लाग्ने वातावरण विद्यालयभित्र तयार गर्न सक्नुपर्दछ। हामी कहाँ कस्तो छ भनेर भन्दाखेरि विद्यालय भर्ना हुने जति सङ्ख्या छ टिकिरहने सङ्ख्या चाहिँ कम छ, ड्रप आउट रेसियो ज्यादा छ। त्यो चिजलाई सुधार गर्नुपर्दछ। अर्कोतिर विद्यालयभन्दा बाहिर केटाकेटीहरू छन् भने म पालिकाको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, यो बर्दगोरिया गाउँपालिकामा कुनै पनि बालबालिकाहरू स्कुलभन्दा बाहिर रहनु हुँदैन। त्यसलाई तपाईँहरूले अभियानका रूपमा चलाउनु पर्दछ। सबै बालबालिकाहरू स्कुल आउने वातावरण तयार हुनुपर्दछ। अबको हाम्रो भविष्य भनेको शिक्षा हो। बाबाजीले कमाएको सम्पत्ति नाश हुन सक्छ, तर विद्यालयबाट प्राप्त भएको शिक्षाले जिउने कला सिकाउँछ। शिक्षा पाएको मान्छे जस्तो सुकै सङ्कटका समयमा पनि बाँच्न सक्दछ। सम्पत्तिका भरमा म सुरक्षित जीवन जिउँछु भन्ने कसैले ठानेको छ भने त्यो सम्पत्ति सधैँ आफ्नो साथमा नरहन सक्दछ, तर आफूले हासिल गरेको ज्ञान सदैव आफ्नो साथमा रहन्छ। त्यस अर्थमा हामीले अबका हाम्रा सन्ततिका लागि सम्पत्ति जोड्ने होइन, क्षमता बढाइदिने हो, शिक्षा दिने हो, सिप सिकाइदिने हो, आफ्नो खुट्टामा उभिन सक्ने सामर्थ्य बनाइदिने हो। त्यसपछि उनीहरू आफै आफ्ना खुट्टामा उभिएर कर्म गर्न सक्दछन्। अब राज्यले व्यवसाय गर्नका लागि सम्पत्ति चाहिँदैन भन्ने मान्यताका आधारमा परियोजना आधारित लगानी, बिना धितोको लगानी को अवधारणा अगाडि सारिसकेका छ। त्यस अर्थमा अब कसैलाई कुनै नयाँ काम गर्नु छ भने धन सम्पत्ति होइन, स्किलको आवश्यकता पर्दछ, क्षमताको आवश्यकता पर्दछ। त्यो प्रकारको क्षमता निर्माण गर्ने खालको कुरामा अब हाम्रो जोड हुनु पर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। विद्यालय परिवार त्यो दिशातर्फ अग्रसर रहोस् भन्ने कुराको आग्रह अनुरोध पनि गर्न चाहन्छु। अर्कोतिर पछिल्लो समय युवा युवतीहरूमा विदेशप्रतिको मोह बढिया छ। के कारणले भनेर भन्दाखेरि एक प्रकारले विदेश गएकाहरूका फुर्ती फार्तीले चाहिँ विदेश नै ठुलो हो कि भन्ने प्रकारको मनोविज्ञान तयार भएको छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, दुईटा कारणले आफ्नो देशलाई माया गरौँ। बाहिर गएका मान्छेले तपाईँ हाम्रा बिचमा जति राम्रा कुरा देखाउँछन्, उनीहरूले दुःख पाएको कुरा लुकाउने गर्दछन्। यहाँ 8 घन्टा काम गर्न तयार नभएको मान्छे अमेरिका गयो भने 16 घन्टा काम गर्छ, मेसिन जस्तै काम गर्छ। त्यसको कुनै समाज हुँदैन, सामूहिकता हुँदैन। एक प्रकारले मेसिनको रूपमा काम गर्नु पर्दछ। सधैँभरि उसले सुविधाका लागि लिएको ब्याङ्क ऋण तिर्दा तिर्दै उसको जिन्दगी जान्छ, फर्कन पनि सक्दैन। त्यति कठिन हुन्छ जीवन, सामाजिकता भन्ने कुरै हुँदैन। तर पनि उसको गाडी चढेको, राम्रा लुगा लगाएको देखेर हाम्रा युवाहरू प्रभावित हुने गर्दछन्। उसले पाएको दुःख हामी देख्दैनौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि समाजमा सबभन्दा ठुलो सम्पत्ति भनेको के हो त भन्दाखेरि सामूहिकता हो, समाज हो, फ्यामिली सिस्टम हो। जुन कुरा नेपालमा छ त्यो विदेशमा छैन। आमा बाबुसँग बस्ने, इष्टमित्रसँग बस्ने, समाजसँग बस्ने जे सुविधाको आनन्द हुन्छ त्यो आनन्द विदेशमा हुन्छ कि हुँदैन भन्दाखेरि विदेशमा किमार्थ हुँदैन। विदेशमा कसैलाई कसैको वास्ता पनि हुँदैन, समाजै हुँदैन। त्यस अर्थमा हामीले हाम्रो जुन प्रकारको फ्यामिली सिस्टम छ, परिवारको ढाँचा छ, यो विश्वको अत्यन्त राम्रो ढाँचाका रूपमा मानिन्छ। म आजभन्दा 30 वर्ष अगाडि अमेरिका जाँदाखेरि अमेरिकनहरूले मलाई के सोध्दथे भन्दाखेरि एसियन फ्यामिली सिस्टमको आधार के हो, त्यहाँ परिवार किन टिकिया छ? हामी कहाँ त छोराछोरी हुर्के भने त घर छोडेर हिँडिहाल्छन्, कसरी मिलेर बसेका नेपालीहरू भनेर सोध्ने गर्दथे। उनीहरू हाम्रो समाजबाट प्रभावित छन्, तर हामी हाम्रो समाजबाट विमुख भइरहेका छौँ र आजको नयाँ पुस्ता विदेशप्रतिको मोहका कारणले परिवारबाट टुटिराखेका छ। त्यसबाट हामीले आफूलाई जोगाउनु पर्दछ। हाम्रो जे सांस्कृतिक धरातल हो, जे सामाजिकता हो, त्यो चिजलाई हामीले रक्षा गर्न सक्नु पर्दछ। अर्कोतिर हाम्रो देश बनाउने कसले? हामी नेपाली आफैले हो। हामी हाम्रै देशको विकासमा लाग्यौँ भने न देश बन्दछ। त्यस अर्थमा अबको पुस्ताले, हिजोको पुस्ताले राजनीतिक परिवर्तनका लागि बलिदानीपूर्ण सङ्घर्ष गर्यो, अबको नयाँ पुस्ताले देश बनाउनका लागि देशकै माटोसँग भिज्न सक्नुपर्दछ, खेल्न सक्नुपर्दछ। र म आग्रह र अनुरोध गर्न चाहन्छु, विद्यालय परिवारले त्यो श्रम संस्कृति, देशभक्तिपूर्ण भावना, देशलाई माया गर्ने भावनाको विकास गरिकन यो विद्यालयलाई देशकै नमुना विद्यालय बनाउने तपाईँहरूको जुन अठोट र सङ्कल्प छ त्यो दृष्टिकोणका साथ अगाडि बढ्नुहोस् भन्ने कुराको आग्रह गर्दै तपाईँहरूले उठाउनुभएका जायज मागहरूलाई सम्बोधन गर्ने कुरामा सम्बन्धित सरकारवाला निकायसँग मेरो ध्यानाकर्षण गराउनेछु भन्ने कुराको वचनबद्धतासहित म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। र आज सम्मानित हुनुहुने दुवैजना गाउँपालिकाको अध्यक्षज्यू, जसले यो विद्यालयको उन्नयनमा योगदान गर्नुभयो, तपाईँहरूले सम्मान गर्नुभएको छ, म पनि तपाईँहरूका तर्फबाट उहाँलाई बधाई भन्न चाहन्छु। अर्कोतिर निर्माण व्यवसाय जसले समयमै काम सम्पन्न गरेर हस्तान्तरण गरेको भनेर तपाईँहरूले सम्मान गर्नुभएको छ। वास्तवमा नेपालमा चाहिएकै निर्माण व्यवसाय कस्तो भन्दाखेरि तोकेको समयमा काम गर्ने, जुन कुरा यो विद्यालयको बाह्रकोठे भवन निर्माणका सन्दर्भमा निर्माण व्यवसाय मित्रले त्यो काम गरेर देखाउनु भएको छ। त्यसका लागि म उहाँलाई विद्यालय परिवारकै तर्फबाट बधाई भन्न चाहन्छु। यिनै कुराका साथमा आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन, नमस्ते।